Hello and good afternoon guys. Hope you guys are fine and welcome back to new vlog after a long time. अनि अघि चाहिँ म पाँचखाल पुगेर आएको थिएँ आलु लिएर, and this is potato. गाडी पनि ध्वस्त भए, गाडी लिएर गएको थिएँ। अनि so if you wanna see त्यताको भ्लग भाइको च्यानलमा हेर्नु होला, अनि I will give the link in the description. अनि नत्र नामले सर्च गर्ने भए this is the name है, this is the name. अनि त्यही नै हो। अब म चाहिँ अहिले यसो धेरै भयो मोटो भ्लगिङ नगरेको भनेर बाइक लिएर निस्किन लाग्छु। अनि त्यही त हो, कहाँ पुगिन्छ के छ, नो प्लान्स अहिले चाहिँ। अनि रेनकोटको पछाडिको ब्याग छैन कि, त्यही भएर झोलामा हालेर लिएर हिँडिरहेको छु। पानी पर्ला जस्तो भइरहेको, त्यही भएर। लुक एट the sky, अलिअलि डार्क डार्क क्लाउड्सहरू आइरहेको कि, त्यही भएर कोल्ड स्टार्ट गर्नु पऱ्यो पहिला सुरु। Then I'm going to pick up Mister Asim Adhikari from his home and I don't know where I am going with him, but जे भए नि यसो चिल हान्न निस्क्यौँ न त भनेर फोन गरेको थिएँ। He said okay come, I am also feeling well right now भनेर। एक हप्ता बिरामी भएर बस्नु भएको मान्छे मिस्टर असीम अधिकारी। आफ्टर सिन्धुलीको भ्लग होइन, सिन्धुलीको भ्लग चाहिँ मैले आज बेलुका अपलोडमा हालिदिन्छु गाइस। एन्ड त्यो सिन्धुलीको भ्लगमा चाहिँ असीम दाई फेन्टेड के सिन्धुलीमा, अनि सनस्ट्रोक भयो जसरी। After that he was totally sick for more than a week or two I guess, 2 हप्ता जस्तै बिरामी हुनुभएको थियो। अनि त्यही भएर निस्केको थिएनौँ हामी दाजुभाइ कतै पनि। But today we are going somewhere. Guleti is on the way. What's up, what's up? Wait, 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 के गरे?
ए बाइक बाहिर राखेर पो बोल्दै हो, पुरा इन्टरभ्यू दिनु जस्तो फिल भइदिरहेको त यार।
ल बोल। ए बुढे दिनु नि त बाइकको बारेमा केही भन्नु नि त।
बाइकको बारेमा के भन्नु यार, अब यो बाइक भनेको चिज होइन, एकदम
भुँडी हेर्नु न मेरो। ओहो,
खत्रै हो होइन। अब यो भनेको जो पायो त्यसले ह्यान्डल गर्न सक्दैन भन्ने कुरो हो होइन, चिज त्यस्तै हो है।
मेरो हिजोको रिल हेरेर कपी पेस्ट हान्दै बुढाले।
होइन नि हो, भएको कुरो होइन।
हो ल let's go है त।
अनि यो बाइक मैले धेरै चलाउनु
के हो अरे नाम?
एथर।
एथर भन्ने स्कुटी रहेछ गाइस पछाडि है। मैले क्यामेरै अन गरेर रहन्छ, रेकर्ड भयो भने भएर हिँड्छ। सो त्यो चाहिँ कस्तो कम्बोर्डको जस्तो सेप लाग्यो क्या मलाई त्यो स्कुटीको। अनि राष्ट्रिय सुरक्षा अलिकति तैनात गराइएको छ अहिले रिसेन्ट टाइममा, because हिजो ओली बालाई जेलभित्र खप्लक्क हाले। अब सबैलाई जेलमा हालेर मात्रै नि त भएन होइन। अब के हो कसो हो, जसले गरे आफ्नो राजनीति उनले जानुन् है। अब हामीलाई त थाहा छैन, हामीले त हेर्ने हो, ए भन्ने हो। यस्तो यस्तो ठाउँहरू पनि यसो मिलाउनु पऱ्यो कि, खोला फोहोर गर्ने यिनीहरूले हो कि। बालेनजी हजुर महानगरको अब अलिकति खतरा मान्छे मानिनुहुन्थ्यो पहिला पहिला होइन। अब यस्तो चिजलाई पनि व्यवस्था गर्न सक्नुभयो भने गर्नु होला। यो फोहोर पल्टी गराउन पुलमुनि is a very bad location के, एउटा स्पेसिफिक लोकेसन राखिदिनु पऱ्यो, अनि त्यहाँसम्मको एक्सेस पनि दिनु पऱ्यो त्यो गाडीहरूलाई। यो फोहोर गनाएर बिजोग हुन्छ यार यो कोरिडोरबाट हिँड्दाखेरि त एभ्री टाइम। इन्जिनियर मान्छे हजुर यसो हेरिदिनु पऱ्यो, मेरो भ्लग हेर्नु पऱ्यो कि सब्सक्राइब हान्नु पऱ्यो कि होइन? हाम्रो बालेन्द्र शाह भेटासम्म पुऱ्याउनु पऱ्यो यो भ्लगलाई। कसरी पुऱ्याउने होला गाइज?
ल गाइजहरू सेयर गर्नु पऱ्यो है, बालेन भेडा पुग्नु पऱ्यो है यो भ्लग।
केटाहरूले सेयर गरेर मात्रै पुग्छ भन्दै हुनुहुन्छ असीम दा पछाडि बसेर। यो माइक युज गर्दा तपाईँले बोले चाहिँ केही नै सुनिँदो रहेछ कि, एडिट गर्दा यसो याद गरेँ केही पनि नै सुनिँदैन कि,
ए
मैले बोले मात्रै सुनिन्छ।
त्यो क्यान्सलेसन राम्रै भयो नि त।
त्यही भएर सोलो भ्लग जानुपर्छ। ऊ यही होला स्कुटी अघिको, यही नै हामीले देखेको। हेर्नु न कस्तो कम्बोर्डको सेपको यस्तो खालको, ठ्याक्क मेरो टोइलेटको कम्बोर्ड यस्तै छ होला। तर राम्रै भन्छ नि एथर भन्ने कम्पनी चाहिँ है। I don't know कस्तो हो, जे भयो नि तेल हाल्नु नपर्ने छ भाँडो, सजिलै छ अहिलेलाई। 200 रुपियाँ गोटा पुग्न लागिसक्यो तेलको लिटरको। तपाईँको इच्छा।
एकछिन भन भने जहाँ लान्छ त्यहीँ जाने।
यहाँ बसौँ ल, यहाँ बसौँ हुन्छ।
हुन्छ
ल झर्नु। जहाँ जहाँ जान्छौ त्यहीँ जान्छु भने होइन त, मैले यहीँ लिएर आएँ उयो भट्टीमा। ल जाउँ है नि, नजाने नजाने अनि जान्छु भने होइन अघि। यस्तो धोकेबाज मान्छे यार, हेत्तेरिका। हेलो गाइज, हामी चाहिँ दाजुभाइ हिजोको प्लान फ्लप भएर आज चाहिँ यसो कतै मासतिर जाँदैछौँ है डुल्न। अनि यसो बाइकको भिडियो सुट पनि गर्नु पऱ्यो, प्लस यसो चिल हानेर आउनु पऱ्यो होइन दाजु, कति बस्ने घर भनेर आज सन्डेको दिन यसो फन्डे बनाउन हिँडेको छौँ हामी चाहिँ। अनि यतापट्टिको बाटोबाट हामी सुवर्णेश्वर जान्छौँ, यताको बाटो खासै मान्छेहरूले नदेखा नि हुनसक्छ होइन, पण चाहिँ अलि लामो पर्छ, त्यही पनि यसो गइदिउँ भनेर, किनकि अलि सिनिक छ क्या बाटो। हामी दाजुभाइ त गयौँ त होइन अस्ति नै एकचोटि एफजेडमा गएको है।
हजुर, अस्ति गएको हामी।
सो त्यही हो, I will show you guys the way होइन, हामी कताबाट जान्छौँ, कस्तो बाटो जान्छौँ सबै देखाउँछु। Hope you guys enjoy this vlog. If you did enjoy, watch till the end. If you do enjoy होइन, अनि राम्रो लाग्यो भने चाहिँ प्लिज do like अनि सेयर अनि सब्सक्राइब गर्नु त अब गर्नुहुन्न कसैले पनि, त्यो पनि गर्न यसो मन लाग्यो भने गरिदिनु होला, किनकि सब्सक्राइबिङ is free. अहिलेसम्म मेरो 70% मान्छेहरू जसले भिडियो हेर्छन् उहाँ कोही पनि सब्सक्राइब गरेको छैन कसैले पनि होइन। त्यही भएर please do subscribe if you like my content. बिस्तारै बिस्तारै राम्रो कन्टेन्ट आउनलाई राम्रो ग्रोथ पनि हुनुपर्छ गाइज, किनकि जुन सेटअप छ त्यो सेटअपलाई अपग्रेड गर्न हजुरहरूको साथ सपोर्ट चाहिन्छ। सो हामी चाहिँ यहाँ निस्किन्छौँ गाइज बालकोटको पुलमा है। अब यहाँबाट चाहिँ हामी बिरुवापट्टिबाट अनि पछाडि के भन्छ, गुन्डु भन्छ कि के भन्छ,
गुन्डु नै साइड हो त्यो पनि।
गुन्डुपट्टिबाट हामी चाहिँ सुवर्णेश्वर निस्किन्छौँ। अनि किरै किरा आउनु थालिसक्यो मेरो हेडलाइटले गर्दाखेरि, अहिले झन् जङ्गलमा के हालत हुने हो थाहा छैन। अनि आज मैले ग्लोभ्स लाउनु चाहिँ बिर्सेको छु, फेरि ग्लोभ्स नलाइ हिँडेको दिनको हाम्रो थाहा नि दाजु, यस्तो यस्तो भएको थियो।
ग्लोभ्स नलाइ हिँड्दाखेरि हामीलाई फेरि हेर्दैन यस्तै भन्छ।
हामी दुईजनै परे हो फेरि होइन योमा चाहिँ, त्यही भएर अलिकति सम्हालेर हिँड्नुपर्छ गाइस। सो यो बाटो चाहिँ मैले लाकुरी जाँदा पनि देखाएको छु, लगभग आधी बाटो चाहिँ त्यहीँसम्मको हो, तर त्यहाँबाट अनि यता लाग्नुपर्छ, हामी लेफ्ट लाग्नुपर्छ। माथि बिरुवा प्लानिङ पुग्नु चाहिँ पर्दैन, ओरैबाट जान मिल्छ हामी। I will show you अलि परतिर पुगेर है त। अहिले यो बाटो चाहिँ त्यो भ्लग कसैले हेर्नु आएन त्यसमा छ, हेर्नु होला। म ठ्याक्क छुट्टिने ठाउँमा गएर देखाउँछु है त। सो गाइज हामी चाहिँ यहाँबाट सिधा गयो भने चाहिँ बिरुवा प्लानिङ पुगिन्छ होइन। अब यहाँबाट चाहिँ हामी लेफ्ट जान्छौँ, यो मिरर भएको यहाँ चारवटा बाटोको साइन पनि छ, यहाँबाट लेफ्ट जान्छौँ। यहाँबाट चाहिँ ठिमीपट्टिबाट आउने बाटोमा कनेक्ट हुन्छ कि हो, अनि ठिमीपट्टिबाट आउँदा पनि हुन्छ, हुन्छ ठिमीबाट त सिधै गयो नि हुन्छ, किन लामो बाटो आउनु र हामीलाई चाहिँ घुम्न मन लागेर तेल महँगो भयो बेला खर्च गरौँ भनेर हो। हामी अलि उल्का खालको छौँ होइन। ओहो कौवै कौवा के हो आज, आमामामा
अब त सम्मेलन रहेछ क्यारे आज।
आज बिहे जस्तो कुन चाहिँको जन्ती हिँडे खान। यस यो एरिया पनि कृषिको लागि राम्रो छ है गाइज। बिरुवा बिरुवा भन्ने ठाउँको नामै बिरुवा, अनि बिरुवै बिरुवा सब चिज। ल रक्षा गर्नुहोस् प्रभु। हामी चाहिँ यहाँबाट सिधा सिधा जान्छौँ, यो पिपल बोर्डबाट पनि सिधा जान्छौँ हामी। अब यताबाट गयो भने चाहिँ बिरुवा प्लानिङ पनि कनेक्ट हुन्छ क्यारे अहिले चाहिँ, पहिला बाटो थिएन, माथि माथि कता कता जान्छ यो बाटो चाहिँ। हामी चाहिँ यताबाट जान्छौँ, यताबाट चाहिँ हामी ठ्याक्क काठमाडौँ भ्याली स्कुल के के भन्नेबाट सुवर्णेश्वरपट्टि जाने बाटो हो यो चाहिँ है त। सो त्यति नलेज भए पुगिहाल्छ यता आउने मान्छेलाई होइन। अब यहाँ एउटा इन्टरसेक्सन छ, त्यो इन्टरसेक्सन देखाउँछु, त्यस पछाडि परतिरसम्म केही पनि त्यस्तो डेभिएसन हुने बाटो छैन होइन, त्यही भएर मजाले आउँदा हुन्छ। एकचोटि म उयो खोल्सामा छिराएको छु झन्डै झन्डै 220मा टिप्परले पेलेर। सो यहाँबाट नि सिधै जाने है गाइज, यता जाने होइन, यता गयो भने चाहिँ ठिमी पुगिन्छ। ल यहाँबाट राइट पिचबाटै पिचबाट जाउँ गाइज। आमामामा लोकल हे भाइ भन्नु है यिनीहरूले घुक्यो भने है।
एउटा पुरा सामने हेरेर बसिरहेको छ।
सो यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ गाइज। हो ल गाइज, यो इन्टरसेक्सनमा आइन्छ हामी, यता तल चाहिँ बाटो छैन, सो हामी यताबाट जानुपर्ने हुन्छ है दाजु। यता तल चाहिँ बाटो छैन है गाइज, हामी यता आउनुपर्ने हुन्छ। यो चाहिँ अनि अलिकति रिस्की पनि छ, राति चाहिँ नहिँड्नु होला, चितुवा आउने बाटो हो यो चाहिँ होइन। हामी पनि साँझ साँझमा आउँ आउन त 5:40 भयो टाइम चाहिँ, अनि पुरै हुस्सो लाए जस्तो तुवालो लाए जस्तो भए, अलिक ग्लुमी छ वेदर चाहिँ। अनि अस्ति नै एफजेडमा विली हान्न खोजेँ यहीँ होइन, मैले नगएको होइन wheelie. So this is the way होइन। हामी चाहिँ यहाँबाट अलिक पर पुगेर पारी तर्छौँ अनि ऊ त्यहाँ माथि सुवर्णेश्वरको डाँडा पुगिन्छ। सो त्यही नै हो गाइज, अब यहाँ यसो एउटा दुइटा भिडियो सुटको माहौल मिल्यो भने त्यो नि हानौँला, नभए जस्तो छ त्यस्तै छ होइन।
My dreams have yet to come. I dream to save the hope that someday we'll be laughing, saying all the things we never said. And if it never comes, I hope the love will shine upon the broken hearted. Castle walls, they fall down on me. My dreams have yet to come. I dream to save the hope that someday we'll be
So guys, video shoot अलिअलि चाहिँ गरियो है। And if you want to see edited version please follow me on Instagram. इन्स्टाग्रामको link चाहिँ डिस्क्रिप्सनमा पनि छ एन्ड नाम चाहिँ यो हो मेरो इन्स्टाग्रामको है, यतैतिर राखिदिन्छु। एन्ड त्यही हो, अब धेरै अलमल नगरौँ, रात पर्छ फेरि छिटै होइन। अब यसो अरू कतै खिच्न मिलेछ भने खिच होला, नभएदेखि let's go to Suvarneshwar होइन त दाजु। यहाँ चाहिँ अलिकति अफरोड छ, यहाँबाट लेफ्ट डिरेक्सन सेन्स त भइरह होला नि गाइजहरूलाई। If you are having a little bit problem होइन understanding my videos, please do comment down. अनि मेरो चाहिँ यस्तै र टाइपको भिडियोहरू आउँछ गाइज, मलाई धेरै एडिटिङ गर्न नि मन पनि लाग्दैन, आउँदा नि आउँदैन भनौँ होइन। सो त्यही हो होइन दाजु, हामी दुईजना दाजुभाइले भ्लगिङ स्टार्ट गर्नुपर्ने चाहिँ धेरै अगाडि हो, धेरै पछि गर्न थालियो, तै पनि ठिक छ, सोख पुरा हुँदैछ। चलोस् नचलोस् बाल मतलब के, मलाई त क्यामेरासँग बोलेर हिँड्ने फ्यान्टेसी नै थियो त गाइज पहिल्यैदेखि है। सो नो प्रब्लम होइन। सो मेरो अहिलेसम्मको सबैभन्दा बेस्ट इन्भेस्टमेन्ट मेरो भ्लगिङ सेटअपको लागि चाहिँ मेरो डिजेआईको माइक हो गाइज, एकदम बेस्ट लाग्यो मैले त्यो। अरू सानो सानो माइकमा मैले अलरेडी 6-7 हजार रुपियाँ फालिसकेँ नि। सो बरु एकचोटिको वान टाइम इन्भेस्टमेन्ट 8,000 हाल्दाखेरि बरु त्यो वर्थ it लाग्यो कि मलाई। बरु मसँग माइकहरू छ, if you want to buy है, लाभालियर माइकहरू, अनयुज्ड माइकहरू छ मसित दुइटा छ। एउटा चाहिँ वायरलेस माइक छ, K35 भन्ने माइक छ, त्यो चाहिँ फोनमा कनेक्ट गर्नलाई अक्स केबलवाला छ। अनि अर्को चाहिँ टाइप सीवाला छ, त्यो चाहिँ वायर्ड माइक हो, त्यो चाहिँ इन्डियाबाट मगाएको मैले, 3600 परेको थियो मलाई, तर म 3000मा दिन्छु कसैले किन्ने हो भने है। टेल मी, राम्रो छ क्वालिटी जे होस्। मेरो डिजेआई क्यामेरामा चाहिँ कम्प्याटेबल भएन, त्यही भएर मात्रै मैले बेच्न लाग्यो। नथिङ is problem भनौँ न, प्रब्लम केही पनि छैन त्यसमा, there is no problem in that mic. So content क्रिएटरहरू फोनबाट भ्लग बनाउने मान्छेहरूको लागि चाहिँ एकदम नाइस हुन्छ, किनकि अहिले त आइओएस पनि सबै टाइप सीमा आउँछ नि त, it's compatible with iOS Android होइन। अनि अरू क्यामेराहरू पनि यो डिजेआईको चाहिँ अलिकति सिस्टमै त्यस्तै रहेछ, त्यही भएर हो। So if you want to buy please DM me or इन्स्टाग्राममा मेसेज हान्नु होला, I will deliver you to your place अनि we can have a cup of tea together. म आफै आउँछु डेलिभर गर्नलाई होइन। सो त्यही त हो नि, अब हामी पुग्न लागिसक्यौँ Suvarneshwar. And I'm shouting for no reason, mic त मेरो यहीँ मुन्टोमै छ, त्यही पनि I don't know why am I shouting है। जस्ट डिजेआई माइकको राम्रो क्वालिटी भनेको चाहिँ यो क्लिपिङ पनि उसले कन्ट्रोल गरिदिन्छ है, म जति चिच्याए पनि एकदम नर्मल भोइस निकालिदिन्छ कि। That's why this is the best investment. अनि डिजेआईको क्यामेरा पनि हो, हुन त मैले 5 प्रो किन्न सके भए मैले किन्थेँ होला, तर 4 भयो नि काम चल्याछ गाइज, 4Kमा रेकर्ड भइहालिरह होइन। Why not, why not coconut होइन दाजु। सो this is Suvarneshwar, ल यही हो सुवर्णेश्वर चाहिँ view point, this is Suvarneshwar view point. अनि हामी चाहिँ बाइक तल राख्छौँ धेरै जस्तो होइन दाजु। यहाँको चिया पनि मिठो छ कि, मसलावाला चिया, ट्याक्क लाएर ल ल ट्याक्क होइन त, यहीँ राखिदिउँ होइन, ट्याक्क लाएर। फुटबल खेलिरहेको नि त, अस्ति नै क्रिकेट खेलिरहेको थिएँ।
A few moments later.
So guys हामी चाहिँ ठ्याक्क निस्क्यौँ यहाँको 100 रुपियाँ टुङ्ग्याएर होइन। अब जानुपर्ने हुन्छ घरतिर, कि के हो? हाम फाल्ला हो क्या? ट्याक्क दुईवटा चिया खाइयो, यहाँ मसलेदार चिया पाइन्छ कि, त्यही भएर। अनि हामी चाहिँ अब घर जान्छौँ ट्याक्क लाएर।
सो यहाँबाट माथि गयो भने चाहिँ पाइलट बाबा पुगिन्छ है, अनि यताबाट गयो भने चाहिँ तल सूर्यविनायक के भन्छ चुनदेवी पुगिन्छ गाइज। त्यही नै हो। अब हामी चाहिँ अब घर जान्छौँ एन्ड फेरि छिटै भेटघाट होला हाम्रो दाजुसित। यति नै थियो आजको राइड है। सर्ट्सहरू खासै खिचिएन, त्यति नै हो। स्लोमो खिच्यो एउटा दुइटा, यसो घुमाइयो bike, that's it, nothing more. अब छिटै एउटा राम्रै राइडको प्लान हुँदैछ गाइज, मेरो एक्जाम आउँदैछ अहिले चाहिँ होइन। अब भ्लगहरू खासै नआउला रिसेन्ट, अब रिसेन्ट भन्दा नि अलिकति अलिकति टाइमसम्म चाहिँ इन्कन्सिस्टेन्सी हुनसक्छ गाइज है, त्यही भएर माइन्ड नगरिदिनु होला। If you guys want to watch more videos like this, I have already uploaded a lot of videos in my channel है। कोही नयाँ हुनुहुन्छ भने चाहिँ you can check out my channel. अनि अब बिस्तारै एउटा गिभ अवे पनि मैले सोचिरहेको छु है गाइजहरूको लागि। आम्मामामा धुलो, लुक एट this, ल हेर धुलो, हत्तेरिका कसरी हिँड्नु यसरी त, भाइजर लगाएँ है मैले। राम कति धुलो हो, भाइजर लगाएर झन् बाटै देखिँदो रहेछ, अँध्यारो भइसक्यो, मेरो कालो भाइजर छ, what to do guys. पुरै अप्ठ्यारो खालको धुलो रहेछ है, अलिअलि देखिरहेछ, त्यही भएर भाइजर लगाएर हिँडेको छु म। राम राम, यो पानी परे पछाडि त झन् काम छैन क्या, झन् हिलै हिलो धुलै धुलो, पुरै बिचल्ली हुनेवाला हुँदो रहेछ। एन्ड आजकल चाहिँ यहाँ स्पिड चेकिङ छैन कि जस्तो लागेको छ, फेरि स्पिड चेकिङ रहेछ भने तनाव हुन्छ, 50भन्दा माथि कुदाउनु चाहिँ हुँदैन गाइज। मैले दुईचोटि रेकर्डिङ बटन थिच्नुपर्ने भएको क्या आजकल मेरो camera, I don't know what's going on with it. ओहो पुरै लाउड बनाएको त बाइक। हामी चाहिँ यहाँबाट भित्र छिर्नुपर्छ because petrol हाल्नु पऱ्यो अलिकति। धुलोले त बिचल्ली बनायो दाइ, हँ कस्तो धुलो है, भाइजर लगायो भने झन् नदेखिने, कालो भाइजर राख्नु, बल्ल बल्ल अन्धारले हिँडिरहेको थियो अघि त म, आँखाको फेरि सर्जरी गर्नुपर्ने हुनसक्छ। सो यहाँ चाहिँ हामी फ्युल अप हान्छौँ अनि घर जान्छौँ गाइज। अब त्यही त हो नि होइन, अब बाई बाई भने देखाइदिउँ सिधै होइन, असिम दादालाई बाई बाई भन्ने अनि घर जाने है त। सो गाइज मैले चाहिँ भर्खर असिम दाईलाई बाई बाई भनिसकेँ एन्ड अब म पनि घर जान्छु है। सो आजको दिन यस्तै भयो, अनि हिजोको र आजको दुइटै मिलाएर बनाएँ मैले vlog. So if you guys like this video please do like, share and subscribe. Don't forget to press the bell icon है। अनि see you guys in next vlog. Peace.